पहिलाको जस्तै नाटक गर्ने काम भएको छ नेपालमा। अहिले जो आन्दोलन भइरहेको छ सरकारको समर्थनमा भएको छ, किनभने यिनीहरूले सरकारको समर्थन गरिरहेका छन्। यो सरकार नेपाल सरकारले यदि चाह्यो भने इन्डियन सरकारलाई पत्र लेख्न सक्छ, उसले निवेदन लेख्न सक्छ, इन्डियन सरकारसँग वार्ता गराउन सक्छ। भारतीय प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले सोध्ने आँटसम्म गर्दैनन्। एक पटक सोध्ने आँटसम्म गर्नुभएको छैन नेपालको प्रधानमन्त्रीज्यूले, सिर्फ एउटा सोध्ने आँटसम्म पनि गर्नुभएको छैन। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ कुनै पनि पार्टीको हुनुहोस्, कुनै पनि धर्मको हुनुहोस्, कुनै पनि संस्कृतिको हुनुहोस्, त्यो पार्टीको झन्डा बोकेर नआउनु होला भोलिको आन्दोलनमा। पार्टीको झन्डा पटक्कै नल्याउनु होला। बारम्बार राष्ट्रघात गरेका छन् यिनीहरूले, एक पटक होइन बारम्बार राष्ट्रघात। एउटा आयो अर्को सिमाना मिच्यो, अर्को आयो अर्को सिमाना मिच्यो। त्यही भएर म तपाईँ सबैलाई आग्रह गर्छु, नेपाली चन्द्र सूर्यको झन्डा बोकेर भोलिको आन्दोलनमा आउनु होला। कृपया तपाईँ कुनै पनि व्याधिको टी-सर्ट पहिरेर नआउनु होला। त्यही भएर आग्रह गर्न चाहन्छु, नेपालको झन्डा पहिरेर आउनु होला, नेपालको झन्डा भएको टी-सर्ट पहिरेर आउनु होला, नेपालको राष्ट्रिय झन्डा बोकेर आउनु होला। त्यही भएर सम्पूर्णलाई म आग्रह गर्छु, देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी यो आन्दोलन किन गरिरहेका छौँ भने नेपालको खड्गप्रसाद ओलीको सरकार सुन्दै सुन्दैन। अहिले उसले आफ्ना कार्यकर्तालाई आन्दोलनमा उतारेको छ त्यो नाटक गर्नलाई। ती कार्यकर्ताहरू आन्दोलनमा आउनु भने केही पनि आवश्यकता छैन। उनीहरूले प्रधानमन्त्रीलाई गएर सिधै वार्ता गरेर, प्रधानमन्त्रीलाई सिधै कुरा गरेर, अब प्रधानमन्त्रीले अरिङ्गाल जसरी जाऊ कुट मार भन्दाखेरि तिनीहरू जान्छन् भने पछाडि तिनीहरू भारतले सीमा मिच्दाखेरि आफ्नो प्रधानमन्त्रीलाई गएर सोध्नु नि, सडकमा आएर गाई जात्रा किन देखाउनु? त्यही भएर म आग्रह गर्न चाहन्छु, तपाईँ जति पनि समर्थक हुनुहुन्छ राष्ट्रिय झन्डा बोकेर आउनु होला। भोलिको आन्दोलन व्यापक जनदबाब सिर्जना गरौँ र खड्गप्रसाद ओलीको सरकारले जसरी गुठी विधेयकमा तपाईँको ब्याक भएको थियो, त्यस्तै गरेर खड्गप्रसाद ओलीज्यू प्रधानमन्त्रीज्यूले भारतीय समकक्षी प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गरून्। प्रचण्डले आफ्ना पितालाई फोन गरून्, भोलि बिहान कुरा गरून् पिताश्रीलाई। त्यही भएर म आग्रह गर्छु, जति पनि तपाईँको देश विदेशमा छरिएर बसेका साथी हुनुहुन्छ, तपाईँलाई आग्रह छ यो कुरालाई धेरैभन्दा धेरै तपाईँको यसको सेयर गर्नुहोस्। यो पुगेको छैन तपाईँहरूलाई, कारण किनभने तपाईँले यहाँ आएर तपाईँको फिजिकली रूपमा सहयोग गर्न सक्नुहुन्न भने तपाईँले यसलाई एउटा मार्गदर्शनका रूपमा भन्दा पनि एक हिसाबले तपाईँले जुन सहयोग गर्नुहुन्छ त्यो सहयोग गर्नुहोस्। म आग्रह गर्छु तपाईँहरूलाई। मुलुक नबस्ने अवस्थामा छ। त्यही भएर देश विदेशमा बसेका साथीहरूले अब आफै चोर आफै धामी हुने काम भएको छ यहाँ नेपालमा, बुझ्नु भएको छ? एकजना साथीले भन्नुहुन्छ आफै चोर आफै धामी गरेर दूतावास घेरे, र भारतीय दूतावास घेरेर हुनेवाला केही पनि छैन। हाम्रो देशको प्रधानमन्त्रीले एक कल फोन गरे भने मोदीज्यूलाई, ए मोदीज्यू के गरेको यो, हाम्रो देशको सीमा किन मिचेको, हामी वार्ता गरौँ। नेपालको प्रधानमन्त्री कार्यालयले लेटर काट्न सक्छ, प्रधानमन्त्री कार्यालयले विज्ञप्ति निकालेर तपाईँको सोध्न सक्छ भारतीय दूतावासलाई, खै त सोध्दैनन्। अझ उनीहरू आएर सडकमा उफ्रिन्छन्, बुरुक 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 उफ्रेर, त्यो कुनै पनि काम छैन सडकमा उफ्रेर। हिजो प्रधानमन्त्रीले गएर अरिङ्गाल जसरी गएर आक्रमण गर भन्दाखेरि आउनेहरू आज आफ्ना अरिङ्गालको रानोलाई गएर सोध्नु नि यो के गरेको भनेर। यो सडकमा यो नाटकबाजी गरेर नगरिदिन हुन मलाई आग्रह छ। यदि तपाईँ साँच्चै तपाईँको यो राष्ट्रको हितमा चाहनुहुन्छ भने नेपाली झन्डा बोकेर आउनुहोस्, राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, यो पार्टीको झन्डा बोकेर नआउनुहोस्। हेर्नुहोस्, यो पार्टीले धोका दिँदा दिँदै हामी बेहाल भएका छौँ, यहाँ पागल भइसक्यौँ यहाँ। जय देश जय स्वाभिमानको नारासहित आउनुहोस्। चाहन्छु भने यो मुभमेन्ट केका लागि हामीले गर्नुपर्छ भन्ने हो। प्रधानमन्त्रीलाई हामीले दबाब दियौँ भने, नेपालीलाई, नेपालको प्रधानमन्त्रीलाई यदि हामीले दबाब दियौँ भने यो कुरा स्पष्ट रूपमा प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ। त्यही भएर देश विदेशमा छरिएर बसेका जति पनि साथीहरूले सहयोग गरिदिनु होला र देशभित्र काठमाडौँ उपत्यकाभित्र बसेका साथीहरू भोलि बिहान तपाईँको दिउँसो भनौँ न, बिहान तपाईँको 11:30 माइतीघर मण्डलामा उपस्थित भइदिनु होला। देशैभरि भएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँ एकपटक छातीमा हात राखेर यो राष्ट्रवादका लागि सोचिदिनु होला। कुनै पनि पार्टीको विरोध होइन, कुनै पनि सङ्गठनको विरोध होइन, तर देशको प्रधानमन्त्री, दुई तिहाई सरकारको प्रधानमन्त्री सुतेर बस्नुभएको छ, उहाँलाई जगाउनु पर्यो। एकपटक यो मुलुकका लागि तपाईँहरू उठिदिनु होला। तर त्यहाँ जति पनि आउनुहुन्छ राष्ट्रिय झन्डा बोकेर आइदिनु होला। राष्ट्रिय झन्डाभन्दा ठुलो केही पनि छैन। यो चन्द्र सूर्यको झन्डाभन्दा ठुलो तपाईँको पार्टीको झन्डा छैन। त्यही भएर आग्रह गर्छु, तपाईँको सङ्घ संस्थाको झन्डा छैन, चन्द्र सूर्य झन्डा बोकेर आइदिनु होला। भोलि बिहान दिउँसो 11:30 हामी सशक्त तपाईँको शान्तिपूर्ण र्याली निकाल्छौँ र देशको प्रधानमन्त्रीले तपाईँ जो जो हुनुहुन्छ, आज तपाईँको पर कालापानीको सीमा मिच्यो, यसको मतलब यो होइन कि भोलि काठमाडौँ बच्छ भन्ने होइन, यसको मतलब भोलि वीरगञ्ज बच्छ भन्ने होइन, यसको मतलब भोलि नेपालगञ्ज बच्छ भन्ने होइन, यसको मतलब भोलि महेन्द्रनगर बच्छ भन्ने होइन, यसको मतलब भोलि झापा बच्छ भन्ने कुरा होइन। त्यही भएर आग्रह गर्न चाहन्छौँ, तपाईँ एकपटक यो राष्ट्रका लागि उठिदिनुहोस्। कहिलेसम्म सुत्नुहुन्छ? पार्टीको कार्यक्रम भन्यो भने बुरुक बुरुक उफ्रेर भएभरिका कार्यकर्ता आउनुहुन्छ, बुझ्नुभयो? यहाँ पार्टीको कार्यक्रम, ती पार्टीले देश बेचेको थाहा छैन, ती पार्टीले यो मुलुक बेचेको थाहा छैन, तिनै पार्टीले महाकाली सम्झौता गरेका हुन्, तिनै पार्टीले महाकाली सम्झौता गरेका हुन्, तिनै पार्टीले कोशी बेचेका हुन्, तिनै पार्टीले अपर कर्णालीमा तपाईँको बेचेका हुन्। यो राष्ट्र बेच्ने भनेका तिनै पार्टी हुन्। तर तिनै पार्टीसँग सहमति हुने नेपालका युवाहरूलाई देखेर मलाई हाँसो लाग्छ। कृपया म आग्रह गर्न चाहन्छु, तपाईँ कुनै पनि पार्टीमा तपाईँको विचारधारा हुनसक्छ, आस्था हुनसक्छ, तर त्यो पार्टीको अहिलेको नेतृत्वले यो हाम्रो देश बेचिरहेको छ, यो कुरा बुझ्दैनौँ हामीहरू। हामीहरू बडा भेडा भयौँ के भन्छ नि मान्छे, भेडा भयौँ, साँच्चै हामी भेडा भयो नेपाली जनताहरू। त्यही भएर आग्रह छ मलाई तपाईँहरू सबैलाई, एउटा आग्रह के छ भने एउटा राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, राष्ट्रको झन्डा मुनि बस्नुहोस्। तपाईँको पार्टी आफ्नो ठाउँमा छ, हेर्नुहोस् होला, तपाईँको पार्टी आफ्नो ठाउँमा छ, तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। मलाई बारम्बार दुःख दिइरहेको छ यो सरकारले र मैले मुद्दा खेपिरहेको छु। मलाई 3 पटकसम्म आक्रमण भयो भ्रष्टाचारको विरोध गर्दाखेरि। अझ आउँछन् तपाईँले के गर्नुभयो भनेर सोध्छन्। तपाईँ आफै सुन्नु कति दुःख लाग्छ होला मनमा। म पनि सक्थेँ नि यार, एउटा कुरा केही छैन गएर सडकमा उफ्रिनलाई, म पनि सक्थेँ नि आफ्नो दैनिक जीवन चलाउनलाई, म पनि सक्थेँ नि यार तपाईँको एउटा टेलिभिजनमा कार्यक्रम चलाउनलाई, म पनि सक्थेँ नि एउटा कहीँ गएर तपाईँ पत्र पत्रिकामा लेख लेख्नलाई। म तपाईँको मान्छे मारेको आरोपमा, मान्छे मारेको केसमा जेल गएको होइन साथीहरू हो, तपाईँ यो कुरा बुझ्नु होला। मैले यो भ्रष्टाचारीको प्रत्येक डाटा दिएपछि जेल लगेका हुन्। यो भनिरहँदाखेरि तपाईँलाई मलाई दुःख लाग्छ बडा, के गर्नुभयो तपाईँले यो मुलुकका लागि, के गर्नुभयो आज देख्नुभयो? भारतले सीमा मेच्दाखेरि हामी घर सुतेर बसेका छौँ, देख्नु भएको छ? अझ हामी ठुलो कुरा गर्छौँ, तपाईँले यो गर्नु भएन। कसैको कसैले ठेक्का लगाए हुँदैन, यो मुलुक सबैको हो। त्यही भएर सबै नागरिक आउनुहोस्, एकपटक एकीबद्ध हुनुहोस्, एकपटक नेपाली झन्डामा आउनुहोस्। होइन भने नेपाली हौँ भन्न भोलि पनि लाज लाग्छ हामीलाई। त्यही भएर मलाई आग्रह छ, तपाईँ सम्पूर्णलाई आग्रह के छ भने कि त नेपाली होइन भन्नुहोस्, घर एक दिनको कामले तपाईँको केही बिग्रिँदैन क्या। म आग्रह गर्न चाहन्छु उपत्यकावासीहरूलाई, देशभरिका नागरिकलाई म आग्रह गर्न चाहन्छु, जब मुलुक बेच्न लागिसक्दा पनि घर फिल्म हेरेर बस्ने ती नानीहरूलाई भन्न चाहन्छु, एकपटक आउनुहोस्, यो मुलुक बचाउँ, होइन भने यो मुलुकको नागरिकता त्याग्नुहोस्, तपाईँ जानुहोस् यहाँबाट। किनभने यो मुलुकको माया छैन भने यो मुलुकमा बस्ने अधिकार पनि छैन। यहाँ तपाईँको मुलुकको सिमाना मिचिसक्यो, तपाईँको पैसा नेपालको तपाईँको सिमाना लगिसक्यो, घर फिल्म हेरेर बस्दिन्छ। त्यतिले पुग्दैन, मेरो एउटा काम छ, म काम सकेर आउँछु, त्यसले चल्दैन। चाहे जुन धर्म, जुन पार्टी, जुन संस्कृतिको हुनुहोस्, एकपटक भोलि माइतीघर मण्डलामा आउनुहोस् र यो मुलुकलाई माया गर्नुहोस्। होइन भने यो मुलुकको नागरिकता त्याग्नुहोस् र तपाईँ विदेशी बन्नुहोस्। हामी केही पनि भन्नेवाला छैनौँ। मुलुकमा एउटा नागरिकता बोक्दैमा मान्छे मुलुकको देशको नागरिक बनिँदैन। जब मुलुकलाई अप्ठ्यारो परेको बेला हामीले बोल्न सक्नुपर्छ, मुलुकलाई अप्ठ्यारो परेको बेला हामी एकबद्धता भएर अगाडि बढ्न सक्नुपर्छ। यसरी भारतको मुलुक यदि पाकिस्तानले लगिदिया भइदिया भए तपाईँ सोच्नुहोस् त एकछिन, एउटा कुरो भन्नुहोस्, नेपालको भूभाग जसरी पाकिस्तानले भारतको भूभाग लगिदिया भए भारतमा के हुन्थ्यो होला? तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यति राष्ट्रप्रेम, कृपया फोन नगरिदिनु होला बिचमा है। त्यो राष्ट्रप्रेमले गर्दा आज भारतीयहरू कति राष्ट्रप्रेमी छन् र भारत कसरी बनाएको छ। तर हाम्रा नेपालमा सिमाना लगिसक्यो, मतलब छैन घर, ए मेरो काम छ, मेरो धाम छ, मेरो जीवन छ, होइन न यस्तो गर्नु हुँदैन। छोरालाई सिकाउँछ बच्चैमा, बुझ्नुभयो? जब देश डुब्न लाग्यो भने बाबु तिमीहरूले बोल्नु हुँदैन भन्छ छोरालाई, तिमीले पढ्नुपर्छ छोरा, चुप लाएर बसेर पढ्नुपर्छ, तिमीले जागिर खानुपर्छ मात्रै, अरूको कुरा सुन्नु हुँदैन। त्यो गलत हो, तपाईँको बुझाइ गलत छ।
बचाउन तपाईँको नागरिक हो भने यो मुलुक बचाउँदाखेरि तपाईँको पनि कर्तव्य छ, कर्तव्य पुरा गर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अझै पनि आग्रह, देश कुनै पनि कन्जुसाइ नमानेर 1200 जनाले हेरिराख्नु भएको छ, 1200 पटक सेयर गर्नुहोस्। तपाईँ यो न्युज फैलाउनुहोस् र हुइम गर्नुहोस्। यो मुलुकको माया छ भने कन्जुसाइ गरेर हुँदैन। यहाँ तपाईँको बडा रमाइलो लाग्छ तपाईँहरूलाई, बडा अचम्म लाग्छ, यहाँ ताजुब लाग्छ भन्छन् नि, बडा अचम्म लाग्छ हामीलाई। जब मुलुक बेचिरहँदा पनि हामी कुनै एउटा पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गर्न चाहन्छौँ। मुलुक बेचिरहँदाखेरि ऊ पार्टीले खटाएको, सरकारले खटाएर तिमीहरू जनताको सेन्टिमेन्टल क्याच गरेर अनि अर्को के गर भनेपछि जनताको सेन्टिमेन्टल क्याच गरेर तिमीहरू चाहिँ यो सरकारलाई दबाब दिन नगर भनेर यो सरकारले खटाएका मान्छेका पछाडि गएर जिन्दाबाद र मुर्दाबाद गर्छन्। कतिसम्म हामी भेडा छौँ भन्नु न, भेडा भ्या गर्छौँ हामी। यस्तो देशमा हुर्किएका छौँ हामी। अरे यार, सरकार उनीको छ, उनीहरू सडकमा आउनु आवश्यकतै छैन, उनीहरू त कोअर्डिनेसन गर्ने हो। यो बुझ्दैनौँ हामी, पटक्कै बुझ्दैनौँ। भन्छ न बहिनी आज तिमी आज आन्दोलन देश बेच्न लागिसक्यो, आऊ न नानी भनेर कुरा गऱ्यो भने के भन्छ थाहा छ? होइन दाइ, म त फिल्म हेर्नु छ, म त सपिङ गर्नु छ, मलाई बाल मतलब, मलाई मतलब छैन दाइ, मलाई घिन लाग्छ यो कुराबाट। यदि त्यसरी घिन लाग्ने युवाहरूलाई यो पनि मेरो च्यालेन्ज छ कि तिमी यो देशको नागरिक नै बन्न सक्दैनौ, तिमी यो देशको नागरिक नै होइनौ। पढे लेखे भनेर किताब पढेर हुँदैन क्या, पुस्तक पढेर हुँदैन। तिमी विद्वान कहिल्यै ठहरिँदैनौ, कहिल्यै पनि तिमीहरू विद्वान ठहरिँदैनौ। जब यो मुलुक बेच्न लाग्दाखेरि पनि तिमीहरू घर किताबको किडो हेरेर बसेर मेरो छोरी त पढे लेख्या छ कहीँ जाँदैन, मेरो छोरो त पढे लेख्या छ कहीँ जाँदैन, त्यो तपाईँ गलत हुनुहुन्छ। मुलुक बेच्दाखेरि एकजुट भएर लाग्नुहोस्, होइन भने यो देशको नागरिकता त्याग्नुहोस्। म यो आग्रह गर्न चाहन्छु। धैर्यता नैतिकताले दिँदैन तपाईँहरूलाई यो देशको नागरिक बन्नलाई। आज मुलुक डुबेया छ, घर सुत्या छ, यसरी नगर्नुहोस् कृपया। म आग्रह गर्न चाहन्छु तपाईँ सबैलाई, किनभने मुलुक बस्ने कुरामा हामी एकजुट हुनुहोस्। किनभने तपाईँ आफ्नो पार्टी होला, आफ्नो धर्म होला, त्यही भएर आग्रह छ सम्पूर्ण नागरिकलाई, मेरो आग्रह छ, देश विदेशमा बसेका सबैलाई आग्रह छ। राजु लामा भन्नुहुन्छ सिमानामा गएर गोली थाप्नु पर्यो मित्र, माइती घरमा गएर भाषण होइन भन्नुहुन्छ। राजु लामाजी तपाईँ सिमानामा जानुहोस्, म तपाईँलाई आग्रह छ, तपाईँलाई खर्च व्यवस्था सबै गर्नुहुन्छ भने आउनुहोस्, सिमानामा जाउँ। यो एउटा कुरो के छ भने सिमानामा गएर तपाईँहरू उफ्रेर केही हुँदैन राजु लामाजी, यो दुई देशका प्रधानमन्त्रीले गर्ने कुरा हो। तपाईँलाई सस्तो लोकप्रियताका लागि, जसरी योगेश भट्टराई सस्तो लोकप्रियताका लागि गएथे, त्यस्तै गरेर म पनि भोलि 20 जना मान्छे लगेर सिमानामा जान सक्छु, तर त्यो सिमानामा गएर केही पनि हुँदैन, बुझ्यौ? यो देशको प्रधानमन्त्रीले गर्ने कुरा हो। यो देशको प्रधानमन्त्रीले सक्दैन त संयुक्त राष्ट्रसङ्घले गर्ने कुरा हो। त्यो भारतीय सिमानामा गएर झन्डा उचालेर केही पनि हुँदैन। तपाईँ 20 लाख मान्छे जानुहोस्, केही पनि हुँदैन त्यहाँ। किनभने अर्काको देशको सिमानामा गयो भने गोली ठोक्छ, गोली खानु पर्यो भन्नुहुन्छ, गोली खाएर हुँदैन। हामीलाई त्यो भूभाग, हाम्रो भूभाग चाहिएको छ, मर्न चाहिए होइन। तपाईँ एउटा कुरा बुझ्ने कोसिस गर्नुहोस्, यो दुई देशका प्रधानमन्त्रीको सहमतिमा मात्र काम गर्न सकिन्छ। यदि दुई देशका प्रधानमन्त्रीले यो काम गर्न सक्दैनन्, परराष्ट्र मन्त्रालयले यो काम गर्न सक्दैन, प्रधानमन्त्रीले गर्न सक्दैन भने संयुक्त राष्ट्रसङ्घले गर्छ यो काम। सिमानामा गएर सस्तो लोकप्रियताका लागि तपाईँको जिन्दाबाद र मुर्दाबाद गरेर हुँदैन। 2053 सालको कुरा जोडेँ तपाईँलाई, सिमानामा गएछन्, 7 किलोमिटर यतापट्टि भारतीय सेनाले रोक्यो, अनि झन्डा गएर त्यो 7 किलोमिटरमा गाडिदिए, अनि भारतीय सेना आएर 7 किलोमिटर यता बसेर अहिले भारतको सिमानामा लग्यो। त्यो इतिहास छ अहिले ज्वलन्त। त्यही भएर म आग्रह गर्न चाहन्छु, त्यो सिमानामा गएर ढुङ्गाले हानेर त्यो पटामूर्ख कुरा नगरिदिनु होला, त्यो पटामूर्खले गर्ने कुरा हो। नेपालको सरकारलाई दबाब दिने हो, नेपाल सरकार प्रधानमन्त्री कार्यालयबाट त्यो कुरा जान्छ, भारतीय प्रधानमन्त्रीले त्यो कुरा गर्नुहुन्छ। किनभने सस्तो लोकप्रियताका लागि त जे पनि गरे भयो त, सिमाना बुरबुर उभ्र्यो नि भयो, तर त्यो हुनेवाला छैन। हामीलाई काम चाहिएको र हामीलाई आउटपुट चाहिएको। आउटपुट कतिखेर आउँछ भने जब हामी व्यवस्था र सिस्टमेटिक वेमा गयौँ भने मात्र आउटपुट आउँछ, त्यत्तिकै आउटपुट आउँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु तपाईँहरू आउटपुट र सही बाटो, सही मार्ग निर्देशन र यथार्थवादी कुरा गरिदिनु होला कृपया। कुनै पनि नागरिक र कुनै पनि साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया यथार्थवादी कुरा गरिदिनु होला। यहाँ महत्त्वकाङ्क्षी कुरा गरेर हुनेवाला केही छैन। आज एकजना यहीँ अनेरा सहयोगको अध्यक्षले भनेछन् दार्जिलिङ र सिक्किम ल्याउँछौँ भनेछन्। ए बाबा, भएको सिमाना त बचाऊ, दार्जिलिङ र सिक्किम किन चाहियो? नेपालमै भएको सिमाना त बचाऊ। त्यो हावा र हुइयाँ र सस्तो लोकप्रियताका लागि केही पनि नगर, कोही पनि नगर। त्यो यथार्थमा नजिएर हावामा।